नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी विसम्बत 2083 साल जेठ महिनाको सम्पूर्ण 12 राशिको विस्तृत राशिफल लिएर उपस्थित भएका छौं। यो महिना विशेष छ किनकि यो महिना मलमास परेको छ। मलमासको प्रभावले हाम्रो जीवनको करियर, आर्थिक पक्ष, स्वास्थ्य र सम्बन्धमा कस्तो असर पार्नेछ, कुन राशिका लागि यो महिना भाग्योदयको समय रहनेछ र कुन राशिका जातकहरूले विशेष सावधानी अपनाउनु पर्नेछ। ग्रहहरूको गोचर र मलमासको यो विशेष संयोगका बीच तपाईको महिना कस्तो रहनेछ त? आउनुहोस् सुरु गरौं आजको राशिफल। मेष राशि। मेष राशिका जातकहरू, जेठ महिना मलमास परेकाले यो महिना सामान्यभन्दा केही विशेष र मिश्रित प्रभाव भएको छ। तपाईको स्वामी ग्रह मंगलले महिनाको सुरुवाती दिनमा आफ्नै राशि मेषमा गोचर गर्दैछ, जसले तपाईको ऊर्जा, साहस र क्रियाशीलता निकै बढाउँछ। तर मलमासले केही काममा ढिलासुस्ती, अप्रत्याशित खर्च वा मिश्रित फल दिन सक्नेछ। समग्र प्रभावमा यो महिना ऊर्जावान तर चुनौतीपूर्ण रहनेछ। सुरुका दिनहरूमा केही अस्थिरता वा तनाव हुन सक्छ, तर जेठको मध्यदेखि उत्तरार्धतिर जेठ 15 गते पछाडि अवसरहरू बढ्नेछन्। मंगल बलियो हुँदा तपाईले नेतृत्व गर्ने मौका पाउनुहुन्छ, तर हतार र क्रोध नियन्त्रण गर्नुपर्छ। स्वास्थ्य र आर्थिक अनुशासन मुख्य चुनौती हुन सक्छन्। तपाईका लागि यो महिना करियर र व्यवसाय, काम, जागिरमा मेहनतको राम्रो फल मिल्ने योग छ। नयाँ जिम्मेवारी, पदोन्नति वा परियोजना हात पार्न सकिन्छ। व्यापार गर्नेहरूका लागि नयाँ योजना वा साझेदारीको अवसर आउन सक्छ, तर प्रतिस्पर्धीहरू सक्रिय रहन सक्छन्, सावधानी अपनाउनुहोला। प्रशासनिक, प्राविधिक, सेना, प्रहरी, खेलकुद वा निर्माण क्षेत्रमा संलग्नहरूका लागि अनुकूल समय रहेको छ। मलमासको प्रभावले केही काम ढिलो हुन सक्छ, त्यसैले धैर्य राख्नुहोस्। महिनाको दोस्रो पछाडि प्रगति छिटो हुन्छ। आर्थिक पक्षमा भने आय बढ्ने संकेत छ, तर खर्च पनि उत्तिकै बढ्न सक्छ। यात्रा, स्वास्थ्य, घरायसी वा अनावश्यक सामानमा खर्च बढ्नेछ। अनावश्यक लगानी वा हतारको सौदा नगर्नुहोस्। पुरानो ऋण वा लगानीबाट केही राहत मिल्न सक्छ। कृषि, जमिनसँग सम्बन्धित काम गर्नेहरूका लागि राम्रो आम्दानीको सम्भावना रहेको छ। स्वास्थ्यमा टाउको, आँखा, रक्तचाप, रक्त सञ्चार र ऊर्जासँग जोडिएका समस्या हुन सक्छन्। तनाव बढ्न सक्छ। सुरुका दिनहरूमा सतर्क रहनुहोस्। नियमित व्यायाम, राम्रो खानपान र आराम आवश्यक छ। यदि पहिले नै कुनै स्वास्थ्य समस्या छ भने जेठको मध्यपछि सुधारको सम्भावना राम्रो छ। तपाईको लागि यो महिना परिवार, प्रेम र सम्बन्धको लागि परिवारमा केही विवाद वा मतभेद हुन सक्छ, विशेष गरी बुबा अभिभावकसँग। धैर्य र संवादले समाधान गर्नुहोस्। दाम्पत्य जीवनमा सामान्य रहला, तर व्यस्तताले समय कम दिन सक्छ, सन्तुलन कायम राख्नुहोस्। प्रेम सम्बन्धमा उत्साह बढ्नेछ, तर हतारमा निर्णय नलिनुहोस्। सन्तान पक्ष राम्रो हुनेछ। विद्यार्थीहरूका लागि पढाइमा एकाग्रता बढ्ने, तर चौथो हप्तामा तनाव हुन सक्छ। यो महिना शिक्षा र यात्राको हिसाबले विद्यार्थीहरूका लागि प्रतिस्पर्धात्मक परीक्षा वा उच्च शिक्षा सम्बन्धी प्रयासमा सफलता मिल्न सक्नेछ। छोटा यात्राहरू जस्तै व्यावसायिक वा धार्मिक यात्राले लाभ दिन सक्छन्। लामो यात्रामा सावधानी अपनाउनुहोस्। तपाईले केही आध्यात्मिक र उपायहरू अपनाउन सक्नुहुन्छ, जस्तै मलमास भएकाले हनुमानजीको पूजा, हनुमान चालिसा पाठ गर्ने, मंगलबार व्रत वा मंगल शान्ति गर्नु अत्यन्त लाभदायक हुन्छ। तपाईले दान पनि गर्न सक्नुहुन्छ, जस्तै चना दाल, मसुर, रातो कपडा, तामा वा रातो फूल। तपाईको लागि यो महिनाको शुभ रङ रातो हो भने शुभ अङ्क 1 र 9 रहेको छ। शुभ दिशामा पूर्व र शुभ मन्त्रमा ओम अंगारकाय नमः जप गर्नुहोस्, राम्रो हुन्छ। तपाईको लागि शुभ समय र शुभ गते महिनाको मध्यदेखि अन्त्यतिर जेठ 15 गते पछाडि अवसर बढ्ने। विशेष गरी 1, 9, 10, 16, 19, 20, 26, 28, 29 गतेहरू अनुकूल रहन सक्छन्। तर सावधानी पनि अपनाउनु पर्नेछ। निर्णय, यात्रा र स्वास्थ्यमा विशेष। तपाईको लागि यो महिना तपाईको ऊर्जा र साहसले नयाँ ढोका खोल्न सक्छ, तर मलमास र मंगलको प्रभावले हतार, खर्च र स्वास्थ्यमा ध्यान दिनुपर्छ। योजना बनाएर काम गर्नुहोस्, धैर्य राख्नुहोस् र नियमित पूजापाठ गर्नुहोस्। राम्रो समय आउँदैछ, मेहनत जारी राख्नुहोस्। वृष राशि। वृष राशिका जातकहरू, जेठ महिनामा मलमास परेकाले यो महिना सामान्यभन्दा केही विशेष प्रभाव भएको छ। तपाईको स्वामी ग्रह शुक्रको गोचरले सम्बन्ध, सुख र आर्थिक पक्षमा सकारात्मक प्रभाव पार्छ। सूर्य जेठ 1 गतेदेखि तपाईको लग्न प्रथम भावमा प्रवेश गर्दा व्यक्तित्व, आत्मविश्वास र निर्णय क्षमता बलियो बनाउँछ। मंगलको प्रभावले पनि ऊर्जा दिन्छ, तर खर्च र तनाव बढाउन सक्छ। समग्र प्रभावमा यो महिना स्थिर र अनुकूल रहन सक्छ।
आर्थिक पक्ष बलियो, परिवारसँग राम्रो समय र सम्बन्धमा सुधारको योग छ। मलमासले केही ढिलासुस्ती वा मिश्रित फल दिन सक्छ, तर शुक्रको प्रभावले सुख, शान्ति र समृद्धि बढाउँछ। धैर्य र सन्तुलन कायम राख्नुभयो भने राम्रो परिणाम मिल्नेछ। करियर र व्यवसाय, काम जागिरमा प्रगति र नयाँ अवसर आउन सक्छन्। नेतृत्व वा जिम्मेवारी बढ्ने योग छ। व्यापार गर्नेहरूका लागि योजना सफल हुने र नयाँ साझेदारीको सम्भावना राम्रो। राजनीति, कला, सौन्दर्य, खाद्य, कृषि, अटोमोबाइल वा सम्पत्ति सम्बन्धी क्षेत्रमा संलग्नहरूका लागि अनुकूल। मलमासले केही काम ढिलो हुन सक्छ, तर महिनाको मध्यदेखि प्रगति छिटो हुन्छ। मेहनत र धैर्यले सफलता मिल्नेछ। आर्थिक पक्षमा भने स्थिर र सुधार हुने संकेत छ। आय बढ्ने र बैंक ब्यालेन्स बलियो रहने योग छ। सम्पत्तिमा घर, जग्गा, सवारी खरिद, बिक्री वा योजना सफल हुन सक्छ। खर्च बढ्न सक्छ, जस्तै परिवार, स्वास्थ्य वा यात्रामा, तर अनावश्यक खर्च नियन्त्रण गर्नुहोस्। विदेशी वा बहुराष्ट्रिय कम्पनीबाट लाभको सम्भावना रहेको छ। स्वास्थ्य स्थिति भने सामान्यतया राम्रो रहनेछ, तर टाउको, आँखा, रक्तचाप, दाँत वा पाचन सम्बन्धी सावधानी अपनाउनुहोस्। तनाव नियन्त्रण गर्न योग, ध्यान वा व्यायाम गर्नुहोस्। शुक्रको प्रभावले ऊर्जा र आकर्षण बढाउँछ, तर अधिक खानपानबाट बच्नुहोस्। परिवार, प्रेम र सम्बन्धमा परिवारसँग राम्रो समय। मातृपक्षबाट सहयोग र सुख मिल्ने योग छ। दाम्पत्य जीवन मधुर र सन्तुलित रहला। जीवनसाथीबाट पूर्ण समर्थन रहनेछ। प्रेम सम्बन्धमा उत्साह र मिठास बढ्ने। नयाँ सम्बन्धका लागि अनुकूल छ। सामाजिक प्रतिष्ठा र लोकप्रियता बढ्नेछ। शिक्षा र यात्रा, विशेषमा भने विद्यार्थीहरूका लागि अध्ययनमा एकाग्रता र सफलता राम्रो। छोटा व्यावसायिक यात्रा, धार्मिक यात्राले लाभ दिन सक्छन्। विदेश यात्राको योग पनि छ। प्रतिस्पर्धात्मक परीक्षा वा सिप विकासमा राम्रो। तपाईले केही आध्यात्मिक र उपायहरू अपनाउन सक्नुहुन्छ, जस्तै शुक्रलाई प्रसन्न गर्न शुक्रबार व्रत, दुर्गा, लक्ष्मी पूजा, सेतो वस्तु दान गर्नुहोस्। हनुमान चालिसा जप वा मंगलबार सावधानी अपनाउनुहोस्। दान गर्दा चिनी, दूध, सेतो वस्तु, धान वा गाईलाई दिनुहोला। यो मबिनाको शुभ रङ सेतो गुलाबी हो भने शुभ अङ्क 2, 6, 7। शुभ दिशा दक्षिण, पश्चिम। शुभ मन्त्रमा ओं सुम शुक्राय नमः जप गर्नुहोस्। तपाईको लागि शुभ समय र शुभ गते महिनाको दोस्रो हप्तादेखि अन्त्यतिर जेठ 15 गते पछाडि अवसर बढ्ने। विशेष गरी 2, 4, 11, 12, 14, 18, 21, 22, 30 गतेहरू अनुकूल रहनेछ, तर केही सावधानी पनि अपनाउनु पर्नेछ, जस्तै निर्णय, खर्च र स्वास्थ्यमा सतर्क रहनुहोस्। हतार वा क्रोध नगर्नुहोस्। निष्कर्ष, तपाईको लागि यो महिना आर्थिक स्थिरता, पारिवारिक सुख र व्यक्तिगत विकासको लागि राम्रो छ। शुक्रको प्रभावले सुख बढाउँछ भने सूर्यले आत्मविश्वास दिन्छ। मलमासलाई पूजापाठ र धैर्यले पार गर्नुहोस्। योजना बनाएर काम गर्नुहोस्, सफलता र समृद्धि मिल्नेछ। मिथुन राशि। यो महिना मिथुन राशिका जातकहरू यो महिना मलमास परेकाले यो महिना केही मिश्रित प्रभाव भएको छ। तपाईको स्वामी ग्रह बुधको गोचरले संचार, बुद्धि र नयाँ अवसरलाई सक्रिय बनाउँछ। सूर्यको गोचर र अन्य ग्रहहरू विशेष गरी मंगल र शुक्रले आयका बाटो खोल्न सक्छन्। मलमासले केही काममा ढिलासुस्ती वा अप्रत्याशित परिवर्तन ल्याउन सक्छ, तर समग्रमा सकारात्मक र प्रगतिशील महिना रहनेछ। समग्र प्रभाव यो महिना गतिशील र अवसरपूर्ण रहन सक्छ। आय र संचार सम्बन्धी क्षेत्र बलियो, यात्रा र नयाँ सम्पर्कबाट लाभ, तर स्वास्थ्य र निर्णय क्षमतामा सावधानी चाहिन्छ। बुध बलियो हुँदा बौद्धिक र सृजनशील काममा सफलता मिल्नेछ। मलमासले केही योजनाहरू ढिलो हुन सक्छन्, तर धैर्य र रणनीतिले राम्रो फल दिन्छ। करियर र व्यवसायका हिसाबले नयाँ अवसर र प्रगति हुने योग छ। संचार, मिडिया, लेखन, व्यापार, शिक्षण, कन्सल्टेन्सी वा प्राविधिक क्षेत्रमा संलग्नहरूका लागि अनुकूल रहनेछ। नयाँ जिम्मेवारी, साझेदारी वा परियोजना हात पार्न सकिन्छ। नेतृत्व क्षमता देखिने समय छ। व्यापारमा विस्तार वा नयाँ बजारको सम्भावना राम्रो रहेको छ। प्रतिस्पर्धामा बुद्धिमत्ता प्रयोग गर्नुहोस्। मलमास प्रभावले केही काम ढिलो हुन सक्छ, तर महिनाको मध्यदेखि उत्तरार्धतिर प्रगति छिटो हुन्छ। आर्थिक पक्ष, आयका नयाँ बाटो खुल्ने बलियो संकेत। अप्रत्याशित आम्दानी, बोनस, कमिसन वा साइड इन्कमको योग। संचार, मार्केटिङ सम्बन्धी कामबाट लाभ। पुरानो लगानी वा ऋणबाट राहत मिल्न सक्छ। खर्च बढ्न सक्छ। यात्रा, संचार, शिक्षा वा सामाजिक कार्यमा बजेट नियन्त्रणमा राख्नुहोस्। समग्रमा आर्थिक स्थिति मजबुत रहने। स्वास्थ्यमा यो महिना सावधानी अपनाउनु पर्ने मुख्य क्षेत्र।
तनाव, निद्रा समस्या, श्वास प्रश्वास, नशा सम्बन्धी वा पाचन समस्या हुन सक्छ। व्यस्तताले थकान बढ्न सक्छ। नियमित आराम, योग, ध्यान र सन्तुलित खानपान आवश्यक। यदि पहिले नै स्वास्थ्य समस्या छ भने महिनाको मध्यपछि सुधारको सम्भावना। परिवार, प्रेम र सम्बन्ध। परिवारमा सामान्य सुख। दाजुभाइ, बहिनी वा छरछिमेकबाट सहयोग मिल्न सक्छ। दाम्पत्य जीवनमा संवाद बढ्ने, तर व्यस्तताले समय कम दिन सक्छ। सन्तुलन कायम राख्नुहोस्। प्रेम सम्बन्धमा रोमाञ्चकता र नयाँ सम्पर्क बढ्ने। नयाँ सम्बन्धका लागि अनुकूल। सामाजिक प्रतिष्ठा र लोकप्रियता बढ्ने योग। शिक्षा र यात्रा। विद्यार्थी, सृजनशील काम गर्नेहरूका लागि उत्कृष्ट समय। पढाइ, लेखन, कलात्मक काम वा परीक्षामा सफलता। छोटा वा मध्यम यात्रा, व्यावसायिक, शैक्षिक वा धार्मिकले लाभ दिन्छन्। नयाँ सिप सिक्ने वा ज्ञान विस्तार गर्ने मौका राम्रो। आध्यात्मिक र उपाय। बुधलाई बलियो बनाउन बुधबार व्रत, विष्णु, गणेश पूजा, हरिहरि मन्त्र जप गर्नुहोस्। मलमासमा हनुमान चालिसा पाठ वा बुध शान्ति उपाय लाभदायक। अझ शुभ बनाउनलाई दान गर्दा हरियो वस्तु, चना, पुस्तक, कलम वा हरियो फूल, फल। शुभ रङ हरियो, पहेँलो। शुभ अङ्क 3, 5, 6। शुभ दिशा उत्तर, पूर्व। शुभ मन्त्र ओम बुम बुधाय नमः जप गर्नुहोस्। राम्रो समय र शुभ गते। यो महिनाको लागि महिनाको मध्यदेखि अन्त्यतिर अवसर बढ्ने। विशेष गरी 1, 3, 5, 6, 12, 14, 18, 19, 21, 24, 28 गतेहरू अनुकूल रहन सक्छन्। सावधानी अपनाउनु पर्नेछ केही क्षेत्रमा, जस्तै निर्णय, यात्रा, स्वास्थ्य र आर्थिक मामिलामा बढी सतर्क रहनुहोस्। हतार नगर्नुहोस्। यो महिना तपाईको बुद्धि, संचार र नयाँ अवसरले भरिपूर्ण रहनेछ। आयका बाटो खुल्ने, यात्रा र सृजनशील काममा सफलता मिल्ने राम्रो समय हो। स्वास्थ्य र खर्चमा ध्यान दिएर धैर्य र रणनीति अपनाउनुहोस् भने मलमासको प्रभाव सकारात्मक बन्नेछ। मेहनत र सकारात्मक सोच जारी राख्नुहोस्, प्रगति अवश्य हुन्छ। कर्कट राशि। कर्कट राशिका जातकहरूलाई यो महिना केही विशेष र मिश्रित प्रभाव भएको छ। तपाईको स्वामी ग्रह चन्द्रमाको प्रभावले भावनात्मक स्थिरता र अन्तर्ज्ञान बलियो बनाउँछ। सूर्यको गोचर दशम भाव वा करियर क्षेत्रतर्फ ले करियर र सामाजिक प्रतिष्ठामा उन्नति दिन्छ। मंगल र शुक्रको गोचरले पनि ऊर्जा र सम्बन्धमा सहयोग गर्छ। मलमासले केही काममा ढिलासुस्ती ल्याउन सक्छ, तर समग्रमा प्रगति र उन्नतिको महिना रहनेछ। समग्र प्रभाव यो महिना उन्नति र नेतृत्वको लागि अनुकूल छ। करियर र सामाजिक क्षेत्र बलियो, परिवारसँग राम्रो समय, तर स्वास्थ्य र भावनात्मक सन्तुलनमा ध्यान दिनुपर्छ। सूर्यको बलले सम्मान र यश बढाउँछ भने मलमासले केही योजनाहरू ढिलो हुन सक्छन्। धैर्य, रणनीति र पारिवारिक समर्थनले राम्रो फल दिन्छ। करियर र व्यवसायका हिसाबले यो महिना करियर र सामाजिक प्रतिष्ठामा उन्नतिको बलियो योग। पदोन्नति, नयाँ जिम्मेवारी वा नेतृत्व भूमिका पाउने मौका राम्रो। राजनीति, प्रशासन, व्यवस्थापन, शिक्षा, स्वास्थ्य, होटल, रेस्टुरेन्ट वा सार्वजनिक क्षेत्रमा संलग्नहरूका लागि विशेष अनुकूल। नयाँ परियोजना वा योजना सफल हुन सक्छन्। मेहनत र रणनीतिले यश र सम्मान मिल्नेछ। मलमास प्रभावले केही निर्णय ढिलो हुन सक्छ, तर महिनाको मध्यदेखि उत्तरार्धतिर प्रगति छिटो हुन्छ। आर्थिक पक्ष। आय स्थिर रहने र बढ्ने संकेत। करियरबाट आर्थिक सुधार। सम्पत्ति, घर जग्गा वा सवारी सम्बन्धी योजना सफल हुन सक्छ। खर्च परिवार, स्वास्थ्य वा घरायसी काममा बढ्न सक्छ। बजेट व्यवस्थापन गर्नुहोस्। अप्रत्याशित आम्दानीको पनि योग छ। स्वास्थ्य सामान्यतया राम्रो, तर पेट, छाती, भावनात्मक तनाव, निद्रा समस्या वा चन्द्र सम्बन्धी मानसिक शान्तिमा सावधानी अपनाउनुहोस्। व्यस्तताले थकान बढ्न सक्छ। नियमित आराम, चन्द्र शान्ति, दुध, चाँदी सम्बन्धी उपाय र योग ध्यान गर्नुहोस्। महिनाको मध्यपछि स्वास्थ्य सुधारको सम्भावना। परिवार, प्रेम र सम्बन्ध। परिवारसँग समय बिताउनु राम्रो। मातृपक्षबाट विशेष सुख र सहयोग मिल्ने योग। दाम्पत्य जीवन मधुर र समर्थनपूर्ण। जीवनसाथीबाट भावनात्मक सहारा। प्रेम सम्बन्धमा गहिराई बढ्ने। पारिवारिक कार्यक्रम वा सामाजिक जमघटले खुसी दिन्छ। सामाजिक प्रतिष्ठा र लोकप्रियता बढ्ने। शिक्षा र यात्रा। विद्यार्थीहरूका लागि अध्ययनमा एकाग्रता राम्रो, विशेष गरी उच्च शिक्षा वा प्रतिस्पर्धात्मक क्षेत्रमा। छोटा यात्रा पारिवारिक वा व्यावसायिकले लाभ दिन सक्छन्। ज्ञान विस्तार र नयाँ सिप सिक्ने मौका। आध्यात्मिक र उपाय अपनाउन सकिन्छ अझ राम्रो बनाउन। चन्द्रमालाई बलियो बनाउन सोमबार व्रत, शिव, दुर्गा पूजा, दूधदान वा चन्द्र शान्ति गर्नुहोस्। मलमासमा हनुमान चालिसा पाठ, गणेश पूजा वा दान धर्म गर्नु लाभदायक।
दान गर्दा इस्टु, चाँदी, दूध, चावल, सेतो वस्तु वा गाईलाई। यो महिनाको शुभ रङ सेतो, चाँदी रङ र शुभ अङ्क 2, 4, 7। शुभ दिशा उत्तर। शुभ मन्त्र ओम सोमाय नमः जप गर्नुहोस्। राम्रो समय शुभ गतेमा यो महिनाको लागि महिनाको मध्यदेखि अन्त्यतिर अवसर बढ्ने। विशेष गरी 2, 4, 7, 11, 12, 16, 19, 20, 25, 28 गतेहरू अनुकूल रहन सक्छन्। सावधानी अपनाउनु पर्ने महिनाको सुरु र केही दिनहरूमा भावनात्मक तनाव, स्वास्थ्य र निर्णयमा सतर्क रहनुहोस्। हतार नगर्नुहोस्। यो महिना तपाईको करियर उन्नति, सामाजिक सम्मान र पारिवारिक सुखको लागि उत्कृष्ट छ। सूर्य र चन्द्रको प्रभावले नेतृत्व क्षमता देखाउने मौका दिन्छ। मलमासलाई पूजापाठ र धैर्यले पार गर्नुहोस्। योजना बनाएर काम गर्नुहोस् र परिवारसँग समय बिताउनुहोस्। सफलता र शान्ति मिल्नेछ। सिंह राशि। सिंह राशिका जातकहरू, यो महिनामा मलमास परेकाले यो महिना केही विशेष र शक्तिशाली प्रभाव भएको छ। तपाईको स्वामी ग्रह सूर्यको गोचरले करियर क्षेत्र दशौं भावमा बल दिन्छ। मंगल गोचरले भाग्य भाव नौौं घरलाई सक्रिय बनाउँछ, जसले भाग्य बलियो बनाउँछ र नयाँ अवसर खोल्छ। शुक्र र बुधको गोचरले पनि सकारात्मक प्रभाव पार्छ। मलमासले केही काममा ढिलासुस्ती ल्याउन सक्छ, तर समग्रमा उन्नति, सम्मान र यशको महिना रहनेछ। समग्र प्रभाव यो महिना भाग्यशाली र प्रगतिशील रहनेछ। सूर्य र मंगलको बलियो गोचरले नेतृत्व क्षमता, आत्मविश्वास र साहस बढाउँछ। नयाँ अवसर, यात्रा र प्रशासनिक काममा सफलता मिल्ने योग छ। मलमास प्रभावले केही योजनाहरू ढिलो हुन सक्छन्, तर धैर्य र मेहनतले राम्रो फल दिन्छ। सम्मान र यश बढ्ने समय हो। करियर र व्यवसाय, नयाँ अवसर र प्रशासनिक काममा सफलता मिल्ने बलियो योग। पदोन्नति, नयाँ जिम्मेवारी वा नेतृत्व भूमिका पाउने मौका राम्रो। सरकारी, प्रशासनिक, राजनीति, व्यवस्थापन, शिक्षा, प्रबन्धन वा कर्पोरेट क्षेत्रमा संलग्नहरूका लागि उत्कृष्ट समय। व्यापार गर्नेहरूले नयाँ योजना वा विस्तार गर्न सकिन्छ। मेहनत र रणनीतिले यश मिल्नेछ। मलमासले केही निर्णय ढिलो हुन सक्छ, तर महिनाको मध्यदेखि उत्तरार्धतिर प्रगति छिटो हुन्छ। आर्थिक पक्ष, आय बढ्ने र स्थिर रहने संकेत। करियर उन्नतिबाट आर्थिक सुधार। अप्रत्याशित लाभ, बोनस वा लगानीबाट राम्रो प्रतिफल मिल्न सक्छ। खर्च यात्रा, सम्मान वा पारिवारिक काममा बढ्न सक्छ। बजेट व्यवस्थापन गर्नुहोस्। सम्पत्ति वा दीर्घकालीन लगानीको योजना सफल हुन सक्छ। स्वास्थ्य सामान्यतया राम्रो, तर सूर्य सम्बन्धी हृदय, आँखा, टाउको, रक्तचापमा सावधानी अपनाउनुहोस्। व्यस्तताले थकान बढ्न सक्छ। नियमित व्यायाम, सन्तुलित आहार र आराम आवश्यक। महिनाको मध्यपछि स्वास्थ्य अझ मजबुत रहने सम्भावना। परिवार, प्रेम र सम्बन्ध। परिवारसँग राम्रो समय, विशेष गरी पितृपक्षबाट सम्मान र सहयोग। दाम्पत्य जीवनमा उत्साह र समझदारी बढ्ने। जीवनसाथीबाट समर्थन मिल्नेछ। प्रेम सम्बन्धमा रोमाञ्चकता र नयाँ सम्पर्क बढ्ने योग। सामाजिक प्रतिष्ठा र लोकप्रियता निकै बढ्ने। शिक्षा र यात्रा। यात्राबाट लाभ। छोटा लामा यात्रा व्यावसायिक, धार्मिक वा अध्ययन सम्बन्धीले सफलता दिन्छ। विद्यार्थीहरूका लागि उच्च शिक्षा, प्रतिस्पर्धात्मक परीक्षा वा नयाँ कोर्समा राम्रो प्रगति। ज्ञान विस्तार र नयाँ सिप सिक्ने मौका उत्कृष्ट। आध्यात्मिक र उपाय। सूर्यलाई बलियो बनाउन रविबार व्रत, सूर्य नमस्कार, आदित्य हृदय स्तोत्र पाठ वा सूर्यदेवको पूजा गर्नुहोस्। मलमासमा हनुमान चालिसा पाठ, गणेश पूजा वा दान धर्म गर्नु लाभदायक। दान गर्दा गहुँ, गुड, तामा, रातो वस्तु वा सूर्य सम्बन्धी वस्तु। यो महिनाको लागि शुभ रङ रातो, सुन्तला र शुभ अङ्क 1, 5, 9। शुभ दिशा पूर्व। शुभ मन्त्र ओम घृणी सूर्याय नमः जप गर्नुहोस्। राम्रो समय यो महिनाको लागि महिनाको मध्यदेखि अन्त्यतिर अवसर बढ्ने। विशेष गरी 1, 5, 9, 10, 11, 15, 18, 19, 23, 25, 28 गतेहरू अनुकूल रहन सक्छन्। सावधानी अपनाउनु पर्ने समय महिनाको सुरु र केही दिनहरूमा स्वास्थ्य, निर्णय र यात्रामा सतर्क रहनुहोस्। हतार वा अहंकार नगर्नुहोस्। यो महिना तपाईको भाग्य बलियो बन्ने, नयाँ अवसर खुल्ने र सम्मान यश मिल्ने उत्कृष्ट समय हो। सूर्य र मंगलको प्रभावले नेतृत्व क्षमता देखाउने मौका दिन्छ। मलमासलाई पूजापाठ, धैर्य र रणनीतिले पार गर्नुहोस्। मेहनत जारी राख्नुहोस्, सफलता र उन्नति अवश्य मिल्नेछ। कन्या राशि। कन्या राशिका जातकहरू, यो महिना मलमास परेकाले यो महिना केही मिश्रित र विशेष प्रभाव भएको छ। तपाईको स्वामी ग्रह बुधको गोचरले बुद्धि, अनुसन्धान र गहिरो काममा सहयोग गर्छ।
सूर्यको गोचरले आर्थिक र अष्टम भाव सम्बन्धी क्षेत्रमा प्रभाव पार्छ। मलमासले केही काममा ढिलासुस्ती वा अप्रत्याशित परिस्थिति ल्याउन सक्छ, तर समग्रमा पुरानो समस्या समाधान र गहिरो काममा सफलता मिल्ने महिना रहनेछ। समग्र प्रभाव यो महिना सावधानीपूर्ण र विश्लेषणात्मक रहनेछ। आर्थिक निर्णयमा सतर्कता अपनाउनु पर्ने, पुरानो समस्या समाधान हुने र अनुसन्धान, गहिरो काममा राम्रो फल मिल्ने योग छ। बुध बलियो हुँदा बौद्धिक क्षमता बढ्छ, तर मलमास र सूर्यको प्रभावले खर्च र स्वास्थ्यमा ध्यान दिनुपर्छ। धैर्य, योजना र विश्लेषणले राम्रो परिणाम दिन्छ। करियर र व्यवसाय, अनुसन्धान, जाँचबुझ, लेखन, लेखा, कानून, चिकित्सा, प्रविधि वा गहिरो अध्ययन सम्बन्धी क्षेत्रमा संलग्नहरूका लागि अनुकूल समय। नयाँ जिम्मेवारी आउन सक्छ, तर हतारमा स्वीकार नगर्नुहोस्। पुरानो काम, परियोजना समाप्त गर्न सकिन्छ। व्यापारमा विस्तार गर्नुभन्दा विद्यमान योजना सुधारमा ध्यान दिनुहोस्। प्रतिस्पर्धामा बुद्धिमत्ता प्रयोग गर्नुहोस्। मलमासले केही निर्णय ढिलो हुन सक्छ, तर महिनाको मध्यदेखि प्रगति राम्रो हुन्छ। आर्थिक पक्ष। आर्थिक निर्णयमा सावधानी अपनाउनु मुख्य कुरा हो। नयाँ लगानी, सेयर, ऋण वा ठूलो खर्चबाट बच्नुहोस्। पुरानो ऋण, लगानी वा समस्या समाधान हुने योग छ। अप्रत्याशित खर्च, स्वास्थ्य, यात्रा वा घरायसी हुन सक्छ। आय स्थिर रहला, तर खर्च नियन्त्रण गर्नुहोस्। बजेट बनाएर काम गर्नु राम्रो। दीर्घकालीन योजना बनाउन सकिन्छ, तर तत्काल कार्यान्वयनमा सतर्क रहनुहोस्। स्वास्थ्य। पेट, पाचन प्रणाली, नशा सम्बन्धी, छाला वा तनावजन्य समस्या हुन सक्छ। बुध प्रभावले थकान बढ्न सक्छ। नियमित व्यायाम, सन्तुलित खानपान र आराम आवश्यक छ। पुरानो स्वास्थ्य समस्या समाधान हुन सक्छ। महिनाको मध्यपछि स्वास्थ्य सुधारको सम्भावना राम्रो छ। परिवार, प्रेम र सम्बन्ध। परिवारमा सामान्य सुख। दाजुभाइ, बहिनी वा छरछिमेकबाट सहयोग मिल्न सक्छ। दाम्पत्य जीवनमा संवाद बढ्ने, तर व्यस्तताले समय कम दिन सक्छ। समझदारी कायम राख्नुहोस्। प्रेम सम्बन्धमा गहिराई बढ्ने, तर हतारमा निर्णय नलिनुहोस्। सामाजिक सम्बन्धमा सतर्क रहनुहोस्, केही मतभेद हुन सक्छ। शिक्षा र यात्रा। विद्यार्थी, अनुसन्धानकर्ताहरूका लागि उत्कृष्ट समय। गहिरो अध्ययन, अनुसन्धान वा उच्च शिक्षा सम्बन्धी काममा सफलता। छोटा यात्रा शैक्षिक वा व्यावसायिकले लाभ दिन सक्छन्, तर लामो यात्रामा सावधानी अपनाउनुहोस्। नयाँ सिप सिक्ने वा ज्ञान विस्तार गर्ने मौका राम्रो। आध्यात्मिक र उपाय। बुधलाई बलियो बनाउन बुधबार व्रत, गणेश, विष्णु पूजा, हरिहरि मन्त्र जप गर्नुहोस्। मलमासमा हनुमान चालिसा पाठ, बुध शान्ति वा दान धर्म गर्नु लाभदायक। दान गर्दा हरियो वस्तु, चना, पुस्तक, कलम, हरियो फुलफुल वा गाईलाई। यो महिनाको लागि शुभ रङ हरियो, पहेँलो र शुभ अङ्क 3, 5, 6। शुभ दिशा उत्तर। शुभ मन्त्र ओम बुम बुधाय नमः जप गर्नुहोस्। राम्रो समय महिनाको मध्यदेखि अन्त्यतिर अवसर बढ्ने, विशेष गरी 3, 5, 6, 12, 14, 18, 19, 21, 24, 28 गतेहरू अनुकूल रहन सक्छन्। सावधानी अपनाउनु पर्ने समय महिनाको सुरु र केही दिनहरूमा आर्थिक निर्णय, स्वास्थ्य र यात्रामा बढी सतर्क रहनुहोस्। हतार नगर्नुहोस्। यो महिना तपाईको बुद्धि र विश्लेषण क्षमताले पुरानो समस्या समाधान गर्ने र गहिरो काममा सफलता दिने समय हो। आर्थिक निर्णयमा सावधानी अपनाएर योजना बनाएर काम गर्नुहोस्। मलमासको प्रभावलाई पूजापाठ र धैर्यले पार गर्नुहोस्, प्रगति र स्थिरता मिल्नेछ। तुला राशि। तुला राशिका जातकहरू यो महिना मलमास परेकाले यो महिना केही विशेष र सकारात्मक प्रभाव भएको छ। तपाईको स्वामी ग्रह शुक्रतिर मिथुन राशिमा गोचर गर्दैछ, जसले सम्बन्ध, सुख, सौन्दर्य र व्यापारमा बलियो प्रभाव पार्छ। सूर्यको गोचरले पनि साझेदारी र सम्बन्ध क्षेत्रलाई सक्रिय बनाउँछ। मलमासले केही काममा ढिलासुस्ती ल्याउन सक्छ, तर समग्रमा सम्बन्ध, व्यापार र साझेदारीको लागि अनुकूल महिना रहनेछ। समग्र प्रभाव यो महिना सन्तुलित, मधुर र प्रगतिशील रहनेछ। सम्बन्ध र व्यापार अनुकूल, दाम्पत्य जीवन मधुर र नयाँ साझेदारीबाट लाभ मिल्ने योग छ। शुक्रको बलले आकर्षण, समझदारी र सुख बढाउँछ। मलमास प्रभावले केही निर्णय ढिलो हुन सक्छन्, तर धैर्य र रणनीतिले राम्रो फल दिन्छ। सन्तुलन कायम राख्नु मुख्य कुरा हो। करियर र व्यवसाय, व्यापार र साझेदारीमा राम्रो प्रगति। नयाँ साझेदारी, सम्झौता वा योजना सफल हुन सक्छन्। कला, सौन्दर्य, फेसन, कानून, परामर्श, मिडिया, डिप्लोमेसी वा साझेदारीमा आधारित व्यवसाय गर्नेहरूका लागि अनुकूल। जागिरमा सहकर्मी, उच्च अधिकारीबाट समर्थन मिल्ने। नयाँ अवसर आउन सक्छ। मलमासले केही काम ढिलो हुन सक्छ, तर महिनाको मध्यदेखि प्रगति छिटो हुन्छ। आर्थिक पक्ष।
आय बढ्ने संकेत, विशेष गरी साझेदारी, व्यापार वा जीवनसाथी साझेदारबाट। लगानी वा नयाँ योजना सफल हुन सक्छन्, तर हतारमा ठूलो निर्णय नलिनुहोस्। खर्च सुख, यात्रा वा सौन्दर्य सम्बन्धी काममा बढ्न सक्छ, बजेट व्यवस्थापन गर्नुहोस्। समग्र आर्थिक स्थिति स्थिर र सुधारोन्मुख रहला। स्वास्थ्य सामान्यतया राम्रो, तर शुक्र प्रभावले मधुराहार, मोटोपन, मृगौला, मेरुदण्ड वा छाला सम्बन्धी सावधानी अपनाउनुहोस्। तनाव नियन्त्रण गर्न योग, ध्यान वा हल्का व्यायाम गर्नुहोस्। महिनाको मध्यपछि स्वास्थ्य अझ राम्रो रहने सम्भावना। परिवार, प्रेम र सम्बन्ध। सम्बन्ध र दाम्पत्य जीवन मधुर रहने बलियो योग। जीवनसाथीबाट पूर्ण समर्थन र समझदारी मिल्नेछ। प्रेम सम्बन्धमा रोमाञ्चकता, मिठास र नयाँ सम्पर्क बढ्ने। परिवारमा शान्ति र सुख। सामाजिक जमघट र कार्यक्रमले खुसी दिन्छ। नयाँ साझेदारी, व्यावसायिक वा व्यक्तिगतबाट लाभ। शिक्षा र यात्रा। विद्यार्थीहरूका लागि अध्ययनमा एकाग्रता राम्रो, विशेष गरी कला, कानून वा सञ्चार सम्बन्धी विषयमा। छोटा यात्रा व्यावसायिक, रोमान्टिक वा धार्मिकले लाभ दिन सक्छन्। नयाँ सिप सिक्ने वा ज्ञान विस्तार गर्ने मौका राम्रो। आध्यात्मिक र उपाय। शुक्रलाई प्रसन्न गर्न शुक्रबार व्रत, लक्ष्मी, दुर्गा, शुक्रदेवको पूजा, सेतो वस्तु दान गर्नुहोस्। मलमासमा हनुमान चालिसा पाठ, गणेश पूजा वा दान धर्म गर्नु लाभदायक। दान गर्दा इष्टु, चिनी, दूध, सेतो कपडा, चाँदी, धान वा गाईलाई। यो महिनाको लागि शुभ रङ सेतो, गुलाबी, आकाशी र शुभ अङ्क 2, 6, 7। शुभ दिशा पश्चिम। शुभ मन्त्र ओं सुम शुक्राय नमः जप गर्नुहोस्। राम्रो समय महिनाको मध्यदेखि अन्त्यतिर अवसर बढ्ने। विशेष गरी 2, 4, 6, 11, 12, 14, 18, 21, 22, 25, 28 गतेहरू अनुकूल रहन सक्छन्। सावधानी अपनाउनु पर्ने समय महिनाको सुरु र केही दिनहरूमा सम्बन्ध, आर्थिक निर्णय र स्वास्थ्यमा सतर्क रहनुहोस्। हतार नगर्नुहोस्। यो महिना तपाईको सम्बन्ध, दाम्पत्य सुख, व्यापार र नयाँ साझेदारीको लागि उत्कृष्ट छ। शुक्रको प्रभावले मधुरता र आकर्षण बढाउँछ। मलमासलाई पूजापाठ, सन्तुलन र धैर्यले पार गर्नुहोस्। योजना बनाएर काम गर्नुहोस्, सफलता, सुख र प्रगति मिल्नेछ। वृश्चिक राशि। वृश्चिक राशिका जातकहरू, यो महिना मलमास परेकाले यो महिना केही विशेष र शक्तिशाली प्रभाव भएको छ। तपाईको स्वामी ग्रह मंगल भदौ 11 गतेतिर आफ्नै राशि मेषमा गोचर गर्दैछ, जसले तपाईको साहस, ऊर्जा र प्रतिस्पर्धात्मक क्षमता निकै बढाउँछ। सूर्यको गोचरले पनि बल दिन्छ। मलमासले केही काममा ढिलासुस्ती ल्याउन सक्छ, तर समग्रमा शत्रु रोगबाट मुक्ति, प्रतिस्पर्धामा जित र मेहनतको फल मिल्ने महिना रहनेछ। समग्र प्रभाव यो महिना पराक्रम, विजय र परिवर्तनको लागि अनुकूल छ। मंगल बलियो हुँदा शत्रुहरू पराजित हुने, रोगबाट राहत मिल्ने र लामो समयको मेहनतले फल दिने योग छ। मलमासले केही योजनाहरू ढिलो हुन सक्छन्, तर धैर्य, रणनीति र दृढताले तपाईलाई सफलता दिलाउनेछ। गुप्त वा गहिरो काममा पनि राम्रो प्रगति हुन सक्छ। करियर र व्यवसाय। प्रतिस्पर्धामा जित मिल्ने बलियो योग। प्रतिस्पर्धीहरू वा शत्रुहरूबाट जित हासिल गर्न सकिन्छ। जागिरमा पदोन्नति, नयाँ जिम्मेवारी वा चुनौतीपूर्ण काममा सफलता। अनुसन्धान, अन्वेषण, प्रहरी, सेना, सर्जरी, इन्स्युरेन्स, रिसर्च वा गुप्त सम्बन्धित क्षेत्रमा संलग्नहरूका लागि उत्कृष्ट समय। व्यापारमा विस्तार वा नयाँ योजना सफल हुन सक्छन्। मेहनतको फल अवश्य मिल्नेछ। मलमासले केही निर्णय ढिलो हुन सक्छ, तर महिनाको मध्यदेखि प्रगति छिटो हुन्छ। आर्थिक पक्ष, आय बढ्ने र स्थिर रहने संकेत। मेहनत र प्रतिस्पर्धाबाट आर्थिक लाभ। पुरानो लगानी, ऋण वा अड्किएको रकम फिर्ता आउने योग। खर्च स्वास्थ्य, यात्रा वा गुप्त काममा बढ्न सक्छ, नियन्त्रणमा राख्नुहोस्। समग्र आर्थिक स्थिति सुधारोन्मुख रहला। स्वास्थ्य, रोगबाट मुक्तिको बलियो सम्भावना। पुरानो रोग वा स्वास्थ्य समस्या समाधान हुने योग। तर मंगल प्रभावले चोटपटक, रक्तचाप, टाउको, आँखा वा सुजन सम्बन्धी सावधानी अपनाउनुहोस्। नियमित व्यायाम, सन्तुलित खानपान र आराम आवश्यक छ। महिनाको मध्यपछि स्वास्थ्य अझ राम्रो हुने सम्भावना। परिवार, प्रेम र सम्बन्ध। परिवारमा केही तनाव वा मतभेद हुन सक्छ, तर तपाईको दृढताले समाधान हुन्छ। दाम्पत्य जीवनमा सामान्य रहला, तर व्यस्तताले समय कम दिन सक्छ, समझदारी कायम राख्नुहोस्। प्रेम सम्बन्धमा गहिराई र उत्साह बढ्ने, तर हतारमा निर्णय नलिनुहोस्। शत्रु वा विरोधीबाट राहत मिल्ने। शिक्षा र यात्रा। विद्यार्थीहरूका लागि प्रतिस्पर्धात्मक परीक्षा वा अनुसन्धान सम्बन्धी काममा सफलता।
छोटा वा मध्यम यात्रा व्यावसायिक वा अन्वेषणात्मकले लाभ दिन सक्छन्। गहिरो अध्ययन र ज्ञान विस्तार गर्ने मौका राम्रो। आध्यात्मिक र उपाय। मंगललाई प्रसन्न गर्न मंगलबार व्रत, हनुमानजीको पूजा, हनुमान चालिसा पाठ वा मंगल शान्ति गर्नु अत्यन्त लाभदायक हुन्छ। मलमासमा दान धर्म, गणेश पूजा वा रुद्राभिषेक गर्नुहोस्। दान गर्दा चना दाल, मसुर दाल, रातो कपडा, तामा वा रातो फूल। यो महिनाको शुभ रङ रातो, गाढा रङ र शुभ अङ्क 1, 9। शुभ दिशा दक्षिण। शुभ मन्त्र ओम अंगारकाय नमः जप गर्नुहोस्। राम्रो समय महिनाको मध्यदेखि अन्त्यतिर अवसर बढ्ने। विशेष गरी 1, 9, 10, 11, 16, 19, 20, 26, 28 गतेहरू अनुकूल रहन सक्छन्। सावधानी अपनाउनु पर्ने समय महिनाको सुरु र केही दिनहरूमा क्रोध, हतार, स्वास्थ्य र यात्रामा सतर्क रहनुहोस्। यो महिना तपाईको शत्रुबाट विजय, रोगबाट मुक्ति र मेहनतको फल प्राप्त गर्ने उत्कृष्ट समय हो। मंगलको बलले साहस र पराक्रम बढाउँछ। मलमासलाई पूजापाठ, धैर्य र रणनीतिले पार गर्नुहोस्। मेहनत जारी राख्नुहोस्, सफलता र राहत अवश्य मिल्नेछ। धनु राशि। धनु राशिका जातकहरू, यो महिना मलमास परेकाले यो महिना केही विशेष र मिश्रित प्रभाव भएको छ। तपाईको स्वामी ग्रह गुरु बृहस्पतिको गोचरले सन्तान, प्रेम, सृजनात्मकता र ज्ञान क्षेत्रमा सकारात्मक प्रभाव पार्छ। सूर्य र मंगलको गोचरले ऊर्जा र भाग्य भावलाई सक्रिय बनाउँछ। मलमासले केही काममा ढिलासुस्ती ल्याउन सक्छ, तर समग्रमा सन्तान, प्रेम पक्ष राम्रो रहने, सृजनात्मक काम र विद्यार्थीहरूका लागि अनुकूल महिना हुनेछ। समग्र प्रभाव यो महिना सृजनशीलता, खुसी र प्रगतिको लागि राम्रो छ। गुरुको प्रभावले आशावाद, बौद्धिक विकास र सन्तान सुख बढाउँछ। प्रेम र रोमान्समा मिठास आउन सक्छ। मलमासले केही योजनाहरू ढिलो हुन सक्छन्, तर धैर्य र सकारात्मक सोचले राम्रो फल दिन्छ। यात्रा र ज्ञान विस्तारको पनि योग छ। करियर र व्यवसाय, सृजनात्मक काम, लेखन, कला, शिक्षा, कन्सल्टेन्सी, पर्यटन, खेलकुद वा प्रचारमा संलग्नहरूका लागि उत्कृष्ट समय। नयाँ आइडिया र योजना सफल हुन सक्छन्। शिक्षण, तालिम वा परामर्श क्षेत्रमा प्रगति। व्यापारमा विस्तार वा नयाँ प्रोजेक्ट सुरु गर्न सकिन्छ। मेहनत र रचनात्मकताले यस मिल्नेछ। मलमास प्रभावले केही निर्णय ढिलो हुन सक्छ, तर महिनाको मध्यदेखि प्रगति राम्रो हुन्छ। आर्थिक पक्ष, आय स्थिर रहने र बढ्ने सम्भावना। सृजनात्मक काम वा सन्तान सम्बन्धी क्षेत्रबाट लाभ। अप्रत्याशित खर्च यात्रा, शिक्षा वा मनोरञ्जनमा हुन सक्छ। बजेट नियन्त्रण गर्नुहोस्। दीर्घकालीन लगानी वा शिक्षासँग सम्बन्धित खर्चले भविष्यमा फाइदा दिन सक्छ। स्वास्थ्य सामान्यतया राम्रो, तर घुँडा, तिघ्रा, पाचन प्रणाली वा तनाव सम्बन्धी सावधानी अपनाउनुहोस्। गुरु प्रभावले ऊर्जा बढाउँछ, तर अधिक खानपानबाट बच्नुहोस्। नियमित व्यायाम, योग र सन्तुलित आहारले स्वास्थ्य मजबुत राख्न सकिन्छ। परिवार, प्रेम र सम्बन्ध। सन्तान पक्ष राम्रो, सन्तानबाट सुख, सफलता वा खुसीको खबर आउन सक्छ। प्रेम पक्ष अनुकूल। प्रेम सम्बन्धमा रोमाञ्चकता, मिठास र गहिराई बढ्ने। दाम्पत्य जीवनमा समझदारी र सुख रहला। परिवारमा शान्ति र सामाजिक कार्यक्रमले खुसी दिन्छ। नयाँ सम्बन्ध वा सामाजिक सम्पर्क बढ्ने योग। शिक्षा र यात्रा विद्यार्थीहरूका लागि अत्यन्त अनुकूल समय। अध्ययन, परीक्षा, उच्च शिक्षा वा सृजनात्मक काममा सफलता मिल्ने। यात्रा धार्मिक, शैक्षिक वा मनोरञ्जनात्मकले लाभ र नयाँ अनुभव दिन सक्छ। ज्ञान विस्तार, नयाँ कोर्स वा सिप सिक्ने मौका राम्रो।
आध्यात्मिक र उपाय। गुरुलाई प्रसन्न गर्न बृहस्पतिबार व्रत, विष्णु दत्तात्रेय पूजा, गुरु मन्त्र जप गर्नुहोस्। मलमासमा हनुमान चालिसा पाठ, गणेश पूजा वा दान धर्म गर्नु लाभदायक। दान गर्दा इष्टु, चनादाल, हलुवा, पहेँलो वस्तु, पुस्तक वा ब्राह्मणलाई।
यो महिनाको शुभ रङ पहेँलो, सुन्तला र शुभ अङ्क 3, 5, 9। शुभ दिशा पूर्व। शुभ मन्त्र ओम गुरवे नमः जप गर्नुहोस्। राम्रो समय महिनाको मध्यदेखि अन्त्यतिर अवसर बढ्ने। विशेष गरी 1, 3, 5, 9, 12, 14, 18, 19, 21, 25, 28 गतेहरू अनुकूल रहन सक्छन्। सावधानी अपनाउनु पर्ने समय महिनाको सुरु र केही दिनहरूमा खर्च, स्वास्थ्य र हतारो निर्णयमा सतर्क रहनुहोस्। यो महिना तपाईको सन्तान सुख, प्रेम, सृजनात्मकता र विद्यार्थी सफलताको लागि राम्रो छ। गुरुको कृपाले आशावाद र प्रगति बढाउँछ। मलमासलाई पूजापाठ, धैर्य र रचनात्मक सोचले पार गर्नुहोस्। मेहनत र सकारात्मकता जारी राख्नुहोस्, खुसी र सफलता मिल्नेछ।
मकर राशि।
मकर राशिका जातकहरू, जेठमा मलमास परेकाले यो महिना केही विशेष र मिश्रित प्रभाव भएको छ। तपाईको स्वामी ग्रह शनिको गोचरले अनुशासन, धैर्य र दीर्घकालीन योजना बलियो बनाउँछ। सूर्यको गोचरले चौथो भाव घर परिवारलाई प्रभावित गर्छ, जसले घरायसी मामिलामा ध्यान केन्द्रित गर्नुपर्ने बनाउँछ। मंगलको प्रभावले ऊर्जा दिन्छ, तर खर्च बढाउन सक्छ। मलमासले केही काममा ढिलासुस्ती वा चुनौती ल्याउन सक्छ, तर समग्रमा घर परिवारमा ध्यान, आर्थिक खर्च बढ्ने र धैर्यको आवश्यकता पर्ने महिना रहनेछ। समग्र प्रभाव: यो महिना घर केन्द्रित र स्थिरताको लागि हो। शनिको प्रभावले तपाईलाई जिम्मेवारीपूर्ण र धैर्यवान बनाउँछ। पारिवारिक मामिला, घर जग्गा वा मातृपक्षमा ध्यान बढ्नेछ। आर्थिक खर्च बढ्न सक्छ, तर दीर्घकालीन योजनाले भविष्यमा स्थिरता दिन्छ। मलमासले केही काम ढिलो हुन सक्छ, त्यसैले हतार नगरिकन काम गर्नुहोस्। करियर र व्यवसाय: काममा स्थिरता रहला, तर नयाँ ठूलो परिवर्तन वा जोखिमपूर्ण निर्णयबाट बच्नुहोस्। सरकारी, प्रशासनिक, निर्माण, कृषि, रियल इस्टेट वा व्यवस्थापन क्षेत्रमा संलग्नहरूले मेहनतको फल पाउन सक्छन्। उच्च अधिकारी वा जिम्मेवारी बढ्न सक्छ, तर दबाव पनि बढ्नेछ। व्यापारमा विस्तार गर्नुभन्दा विद्यमान कामलाई मजबुत बनाउनु राम्रो। मलमासले ढिलाइ गर्न सक्छ। आर्थिक पक्ष: आर्थिक खर्च बढ्ने सम्भावना छ। घर मर्मत, परिवार, स्वास्थ्य वा सम्पत्ति सम्बन्धी। आय स्थिर रहला, तर अनावश्यक खर्च नियन्त्रण गर्नु मुख्य चुनौती हो। पुरानो लगानी वा सम्पत्ति सम्बन्धी काममा प्रगति हुन सक्छ, तर नयाँ ठूलो लगानीमा सावधानी अपनाउनुहोस्। बजेट बनाएर खर्च गर्नुहोस्, दीर्घकालीन बचतमा ध्यान दिनुहोस्। स्वास्थ्य। स्वास्थ्यमा सामान्य सावधानी अपनाउनुहोस्। हड्डी, जोर्नी, घुँडा, ढाड, दाँत वा तनाव सम्बन्धी समस्या हुन सक्छ। शनि प्रभावले थकान बढाउन सक्छ। नियमित व्यायाम, आराम र सन्तुलित खानपान आवश्यक। यदि पुरानो समस्या छ भने महिनाको मध्यपछि सुधारको सम्भावना। परिवार, प्रेम र सम्बन्ध। घर परिवारमा ध्यान दिनु मुख्य कुरा हो। मातृपक्ष वा घरायसी मामिलामा समस्या आउन सक्छ, जसलाई धैर्यले समाधान गर्नुहोस्। दाम्पत्य जीवनमा समझदारी कायम राख्नुहोस्, सानो तनाव हुन सक्छ। प्रेम सम्बन्धमा स्थिरता रहला, तर हतारमा निर्णय नलिनुहोस्। परिवारसँग समय बिताउनु राम्रो, तर मतभेद भए शान्त रहनुहोस्। शिक्षा र यात्रा। विद्यार्थीहरूका लागि अध्ययनमा एकाग्रता चाहिन्छ, प्रतिस्पर्धात्मक काममा मेहनत गर्नुहोस्। यात्रा विशेष गरी घरायसी वा व्यावसायिकमा सावधानी अपनाउनुहोस्। नयाँ सिप सिक्ने मौका छ, तर ढिलो प्रगति हुन सक्छ। आध्यात्मिक र उपाय। शनिलाई प्रसन्न गर्न शनिबार व्रत, हनुमान चालिसा पाठ, शनि मन्त्र जप वा शनि शान्ति गर्नु अत्यन्त लाभदायक हुन्छ। मलमासमा गणेश पूजा, दान धर्म र शिव मन्दिरमा दर्शन गर्नुहोस्। दान गर्दा इष्ट कालो तिल, तेल, लोहा, जुत्ता, कालो वस्तु वा दान व्रत। यो महिनाको शुभ रङ कालो, निलो, गाढा र शुभ अङ्क 4, 8। शुभ दिशा पश्चिम। शुभ मन्त्र ओम सम शनैश्चराय नमः जप गर्नुहोस्। राम्रो समय महिनाको मध्यदेखि अन्त्यतिर केही सुधार आउन सक्छ। विशेष गरी 4, 8, 10, 11, 14, 18, 19, 22, 25, 28 गतेहरू अनुकूल रहन सक्छन्। सावधानी अपनाउनु पर्ने समय महिनाको सुरु र केही दिनहरूमा खर्च, पारिवारिक मामिला र स्वास्थ्यमा बढी सतर्क रहनुहोस्। यो महिना तपाईको घर, परिवार, धैर्य र आर्थिक अनुशासनको परीक्षा र सुधारको समय हो। शनिको प्रभावले दीर्घकालीन स्थिरता दिन्छ, तर तत्काल चुनौती पनि दिन सक्छ। मलमासलाई पूजापाठ, धैर्य र सन्तुलनले पार गर्नुहोस्। घरमा ध्यान दिएर मेहनत जारी राख्नुहोस्, भविष्यमा राम्रो फल मिल्नेछ।
कुम्भ राशि।
कुम्भ राशिका जातकहरू, जेठमा मलमास परेकाले यो महिना केही विशेष र ऊर्जावान प्रभाव भएको छ। तपाईको स्वामी ग्रह शनिको गोचरले दीर्घकालीन लक्ष्य र अनुशासनलाई बल दिन्छ। मंगलको गोचर मेष राशिमा हुनाले साहस र पराक्रम बढाउँछ भने बुध र शुक्रले बौद्धिकता र सामाजिक सम्बन्धमा सहयोग गर्छन्। मलमासले केही काममा ढिलासुस्ती ल्याउन सक्छ, तर समग्रमा साहस बढ्ने, दाजुभाइ साथीबाट सहयोग र लक्ष्यतर्फ प्रगति हुने महिना रहनेछ। समग्र प्रभाव यो महिना साहसिक, सामाजिक र प्रगतिशील रहनेछ। शनि र मंगलको संयुक्त प्रभावले तपाईलाई चुनौतीहरू सामना गर्न ऊर्जा दिन्छ। नयाँ लक्ष्यहरू स्पष्ट हुने, साथी तथा दाजुभाइबाट सहयोग मिल्ने र सामाजिक सञ्जाल बलियो हुने योग छ। मलमासले केही योजनाहरू ढिलो हुन सक्छन्, तर दृढता र रणनीतिले राम्रो फल दिन्छ। करियर र व्यवसाय। लक्ष्यतर्फ प्रगति हुने बलियो संकेत। नयाँ जिम्मेवारी, परियोजना वा चुनौतीपूर्ण काममा सफलता। प्रविधि, IT, सामाजिक कार्य, राजनीति, इन्जिनियरिङ, रिसर्च वा सामूहिक काम गर्ने क्षेत्रमा संलग्नहरूका लागि अनुकूल।
दाजुभाइ, साथी वा सञ्जालबाट महत्वपूर्ण सहयोग मिल्न सक्छ। व्यापारमा विस्तार वा नयाँ आइडियाले फाइदा दिन सक्छ। मलमासले ढिलाइ गर्न सक्छ, तर मेहनतले फल दिन्छ। आर्थिक पक्ष, आय स्थिर रहने र क्रमिक सुधार हुने। साथी, सञ्जाल वा अतिरिक्त कामबाट अतिरिक्त आम्दानीको योग। खर्च सामाजिक कार्य, प्रविधि वा यात्रामा बढ्न सक्छ, नियन्त्रणमा राख्नुहोस्। दीर्घकालीन लगानी वा योजनाले राम्रो प्रतिफल दिन सक्छ। स्वास्थ्य सामान्यतया राम्रो, तर शनि प्रभावले हड्डी, जोर्नी, घुँडा, ढाड वा तनाव सम्बन्धी सावधानी अपनाउनुहोस्। मंगलले ऊर्जा बढाउँछ, तर चोटपटक वा रक्तचापको जोखिम हुन सक्छ। नियमित व्यायाम, योग र आराम आवश्यक छ। महिनाको मध्यपछि स्वास्थ्य अझ स्थिर रहने सम्भावना। परिवार, प्रेम र सम्बन्ध। दाजुभाइ, बहिनी र साथीहरूबाट राम्रो सहयोग र सल्लाह मिल्ने। परिवारमा सामान्य सुख, तर व्यस्तताले समय कम दिन सक्छ, सन्तुलन कायम राख्नुहोस्। प्रेम सम्बन्धमा साहस बढ्ने र नयाँ सम्पर्क बढ्ने। दाम्पत्य जीवनमा समझदारी राम्रो रहला। सामाजिक प्रतिष्ठा र लोकप्रियता बढ्ने योग। शिक्षा र यात्रा। विद्यार्थीहरूका लागि लक्ष्यतर्फ प्रगति राम्रो। उच्च शिक्षा, प्राविधिक शिक्षा वा प्रतिस्पर्धात्मक परीक्षामा सफलता। छोटा वा मध्यम यात्रा सामाजिक, शैक्षिक वा व्यावसायिकले लाभ दिन सक्छ। नयाँ सिप सिक्ने र ज्ञान विस्तार गर्ने मौका उत्कृष्ट।
आध्यात्मिक र उपाय। शनिलाई प्रसन्न गर्न शनिबार व्रत, हनुमान चालिसा पाठ, शनि मन्त्र जप वा शनि शान्ति गर्नु अत्यन्त लाभदायक हुन्छ। मलमासमा गणेश पूजा, दान धर्म र सत्सङ्ग गर्नुहोस्। दान गर्दा कालो तिल, तेल, जुत्ता, लोहा वा कालो वस्तु। यो महिनाको शुभ रङ नीलो, कालो, धातु रङ।
र शुभ अङ्क 4, 8। शुभ दिशा पश्चिम। शुभ मन्त्र ओम सम शनैश्चराय नमः जप गर्नुहोस्। राम्रो समय महिनाको मध्यदेखि अन्त्यतिर अवसर बढ्ने। विशेष गरी 4, 8, 10, 11, 14, 18, 19, 22, 25, 28 गतेहरू अनुकूल रहन सक्छन्। सावधानी अपनाउनु पर्ने समय महिनाको सुरु र केही दिनहरूमा क्रोध, हतारो निर्णय र स्वास्थ्यमा सतर्क रहनुहोस्। यो महिना तपाईको साहस, सामाजिक सहयोग र लक्ष्य प्राप्तिको लागि राम्रो अवसर हो। शनि र मंगलको प्रभावले दृढता बढाउँछ। मलमासलाई पूजापाठ, धैर्य र रणनीतिले पार गर्नुहोस्। साथी तथा सञ्जालको सहयोग लिई मेहनत जारी राख्नुहोस्। प्रगति र सफलता अवश्य मिल्नेछ।
मीन राशि।
मीन राशिका जातकहरू, जेठमा मलमास परेकाले यो महिना केही विशेष र मिश्रित प्रभाव भएको छ। तपाईको स्वामी ग्रह गुरु बृहस्पतिको गोचरले बुद्धि, वाक्शक्ति र सामाजिक क्षेत्रमा बल दिन्छ। सूर्यको गोचरले पनि आय र सामाजिक प्रतिष्ठा बढाउँछ। मंगल र शुक्रको प्रभावले ऊर्जा र आकर्षण थप्छ। मलमासले केही काममा ढिलासुस्ती ल्याउन सक्छ, तर समग्रमा बोल्ने शैली प्रभावशाली, आय बढ्ने र राजनीतिक सामाजिक काममा सफलता मिल्ने महिना रहनेछ। समग्र प्रभाव यो महिना सामाजिक वाक्पटुता र आर्थिक प्रगतिको लागि अनुकूल छ। गुरुको कृपाले बोल्ने शैली प्रभावशाली बन्छ, जसले राजनीति, सामाजिक कार्य, परामर्श वा सार्वजनिक क्षेत्रमा सफलता दिन्छ। मलमासले केही योजनाहरू ढिलो हुन सक्छन्, तर सकारात्मक सोच, धैर्य र रणनीतिले राम्रो फल दिन्छ। आय बढ्ने र सम्मान मिल्ने योग छ। करियर र व्यवसाय, राजनीतिक सामाजिक काममा सफलता मिल्ने बलियो योग। नेतृत्व क्षमता देखिने र जनसम्पर्क बढ्ने समय। परामर्श, शिक्षा, कला, लेखन, मिडिया, धार्मिक, सामाजिक संस्था वा सार्वजनिक सम्बन्ध क्षेत्रमा संलग्नहरूका लागि उत्कृष्ट। बोल्ने शैली र प्रस्तुति क्षमताले नयाँ अवसर खोल्न सक्छ। नयाँ जिम्मेवारी वा पदोन्नति मिल्ने सम्भावना। व्यापारमा साझेदारी वा जनसम्पर्कबाट लाभ। मलमासले केही निर्णय ढिलो गर्न सक्छ, तर महिनाको मध्यदेखि प्रगति छिटो हुन्छ। आर्थिक पक्ष, आय बढ्ने संकेत स्पष्ट छ। अप्रत्याशित आम्दानी, बोनस, कमिसन वा अतिरिक्त स्रोतबाट लाभ। पुरानो लगानी वा अड्किएको रकम फिर्ता आउने योग। खर्च सामाजिक कार्य, यात्रा वा धार्मिक काममा बढ्न सक्छ, बजेट व्यवस्थापन गर्नुहोस्। समग्र आर्थिक स्थिति सुधारोन्मुख र स्थिर रहला। स्वास्थ्य सामान्यतया राम्रो, तर पाउ, पानी सम्बन्धी रोग, पाचन प्रणाली वा मानसिक थकान तनावमा सावधानी अपनाउनुहोस्। गुरु प्रभावले ऊर्जा बढाउँछ, तर अधिक खानपान र आरामको कमीबाट बच्नुहोस्। नियमित योग, ध्यान र सन्तुलित आहारले स्वास्थ्य मजबुत राख्न सकिन्छ। महिनाको मध्यपछि स्वास्थ्य अझ राम्रो हुने सम्भावना। परिवार, प्रेम र सम्बन्ध। परिवारमा शान्ति र सुख। मातृपक्षबाट सहयोग मिल्न सक्छ। दाम्पत्य जीवन मधुर रहला।
तर व्यस्तताले समय कम दिन सक्छ, संवाद बढाउनुहोस्। प्रेम सम्बन्धमा रोमाञ्चकता र आकर्षण बढ्ने। नयाँ सामाजिक सम्पर्कले खुसी दिन्छ। बोल्ने शैलीले सम्बन्धहरू बलियो बनाउन मद्दत गर्छ। शिक्षा र यात्रा। विद्यार्थीहरूका लागि अध्ययनमा एकाग्रता राम्रो, विशेष गरी उच्च शिक्षा, कला वा सामाजिक विषयमा। छोटा वा मध्यम यात्रा धार्मिक, सामाजिक वा व्यावसायिकले लाभ र नयाँ अनुभव दिन सक्छ। ज्ञान विस्तार र नयाँ सिप सिक्ने मौका उत्कृष्ट। आध्यात्मिक र उपाय। गुरुलाई प्रसन्न गर्न बृहस्पतिबार व्रत, विष्णु दत्तात्रेय पूजा, गुरुमन्त्र जप गर्नुहोस्। मलमासमा हनुमान चालिसा पाठ, गणेश पूजा र दान धर्म गर्नु अत्यन्त लाभदायक हुन्छ। दान गर्दा चना दाल, हलुवा, पहेँलो वस्तु, पुस्तक वा ब्राह्मणलाई। यो महिनाको शुभ रङ पहेँलो, सुन्तला, सेतो र शुभ अङ्क 3, 5, 9। शुभ दिशा उत्तर पूर्व। शुभ मन्त्र ओम गुरवे नमः जप गर्नुहोस्। राम्रो समय महिनाको मध्यदेखि अन्त्यतिर अवसर बढ्ने, विशेष गरी 1, 3, 5, 9, 12, 14, 18, 19, 21, 25, 28 गतेहरू अनुकूल रहन सक्छन्। सावधानी अपनाउनु पर्ने समय महिनाको सुरु र केही दिनहरूमा बोलाइ, स्वास्थ्य र खर्चमा सतर्क रहनुहोस्। हतार नगर्नुहोस्। यो महिना तपाईको वाक्शक्ति, आय वृद्धि र राजनीतिक सामाजिक सफलताको लागि राम्रो अवसर हो। गुरुको कृपाले प्रभावशाली व्यक्तित्व देखाउने मौका दिन्छ। मलमासलाई पूजापाठ, धैर्य र सकारात्मक सोचले पार गर्नुहोस्। मेहनत र जनसम्पर्क जारी राख्नुहोस्। सफलता, सम्मान र आर्थिक प्रगति मिल्नेछ। दर्शकवृन्द, यो थियो सम्पूर्ण 12 राशिको जेठ महिनाको राशिफल। मलमासको समयमा धैर्यता र आध्यात्मिक चिन्तनले सकारात्मक ऊर्जा दिनेछ। राशिफलमा भनिएका उपायहरू अपनाएर तपाईले आफ्नो महिनालाई अझ शुभ र फलदायी बनाउन सक्नुहुनेछ। तपाईलाई यो भिडियो कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै जानकारीमूलक र ज्योतिषीय भिडियोहरूको लागि च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र भिडियो मन परेमा लाइक र शेयर पनि गरिदिनुहोला। तपाईको जेठ महिना सुखद र मंगलमय रहोस्। धन्यवाद। नमस्कार।